यही वैशाखको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र बिहे पासले बक्स अफिसमा खासै राम्रो कलेक्सन गर्न सकेन। कारण यो होइन कि चलचित्र नराम्रो भएर, कारण यो हो कि चलचित्र जुधेर, यानि धेरै चलचित्रहरू एकैपटक जुधेको भएर चलचित्र बिहे पासले राम्रो कमाई गर्न सकेन। दयाहाङ राई अभिनीत चलचित्र जारी अनि बिहे पास एकै दिन प्रदर्शनमा आएका थिए र दुईवटा चलचित्रमध्ये जारीले चाहिँ धमाकामाथि धमाका मचाइरहेको थियो भने बिहे पासले चाहिँ 2 दिन राम्रै गरेको थियो, त्यसपछि बक्स अफिसमा डाउन हुँदै गएको थियो। चलचित्रको वर्ड अफ माउथ पनि स्ट्रङ नै आएको थियो, चलचित्र राम्रो छ भनेर सबैले प्रतिक्रिया दिइरहेका थिए, तर पनि चलचित्रले बक्स अफिसमा धमाका मचाउन सकेन। कारण किन भन्दा चलचित्रहरू धेरै छन्, चलचित्रहरू धेरै भएपछि दर्शकहरूले छानेर जुन उत्कृष्ट चलचित्र छ त्यसैलाई मात्रै हेर्छन्। त्यसैले गर्दा पनि बिहे पासले धमाका मचाउन सकेन र बिहे पास फलप हुने कि हिट हुने हो त्यसको पनि टुङ्गो छैन। र हिजो र आजको कुरा गर्ने हो भने त चलचित्र बिहे पासले हलहरूमा सो पनि कम पाएको छ र बक्स अफिसमा कलेक्सन पनि एकदमै न्यून रूपमा गरेको छ। यही पाराले गयो भने चलचित्र हिट त होला भन्ने शङ्का नै गर्नु पर्दैन। तर अर्कोतर्फ जारीले चाहिँ धमाकामाथि धमाका मचाएको छ, यानि बलिउड फिल्मलाई पनि पछारेर अगाडि बढेको छ, नम्बर 1 हुन सफल भएको छ। यदि तपाईँहरूले पनि चलचित्र बिहे पास हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।